नमस्कार साथीहरू, राकेश लोकसेवा तयारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यो भिडियोमा तपाईहरुको माझ नेपालको संविधान सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। लोकसेवाको परीक्षाहरूमा प्राय सोधिरहने प्रश्नहरू, संविधानसँग सम्बन्धित प्रश्नहरू लिएर आएको छु। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला। त्यसो भए आजको भिडियोतर्फ लागौँ। नेपालको संविधान 2072 सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू यस प्रकार रहेको छ। प्रश्न नम्बर 1 मा संविधानको विधेयक पारित कहिले भयो हैन, यो चाहिँ यसको उत्तर रहेको छ 2072 भाद्र 30 गते चाहिँ संविधान विधेयक पारित भएको थियो हैन। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ नेपालको संविधान जारी कहिले भयो हैन, यसको उत्तर रहेको छ 2072 असोज 3 गते हैन। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ नेपालको संविधानको पारित विधेयकमा हस्ताक्षर कसले गरेको थियो हैन, यसको चाहिँ सही उत्तर रहेको छ सभामुख सुभाष चन्द्र नेम्वाङले गर्नुभएको थियो। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ यो संविधान निर्माण गर्न कसको नेतृत्वमा कतिजना सदस्य मस्यौदा समिति थियो? यसको चाहिँ सही उत्तर रहेको छ कृष्ण प्रसाद सिटौलाको नेतृत्वमा 73 सदस्य मस्यौदा समिति चाहिँ रहेको थियो। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधान हो भने हैन, विश्वको कतिौँ संविधान हो? नेपालको चाहिँ वर्तमान संविधान संविधान सभाबाट जारी भएको पहिलो संविधान रहेको छ हैन। त्यसैगरी यो विश्वमा चाहिँ 44औं संविधान रहेको छ हैन। संविधान सभाबाट जारी हुने संविधानमा विश्वमा चाहिँ 44औं स्थानमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ नेपालको संविधान हैन कुन प्रधानमन्त्रीको पालामा जारी भयो हैन, यो चाहिँ सुशील कोइराला हो। त्यसैगरी प्रश्न नम्बर 7 मा नेपालको संविधानमा कति भाग, धारा र अनुसूची रहेको छ? यसको उत्तर रहेको छ 35 भाग, 308 धारा र 9 अनुसूची। त्यसैगरी प्रश्न नम्बर 8 मा संविधान नेपालको मूल कानुन हो भनेर कुन धारामा व्यवस्था गरिएको छ? धारा 1 मै भनेको छ कि संविधान चाहिँ नेपालको मूल कानुनको रूपमा रहनेछ भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा नेपालको संविधानको कुन धारामा नेपाललाई समावेशी राज्य भनिएको हो? धारा 4 मा है। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ संवैधानिक रूपमा कुन भाषालाई नेपालको राष्ट्रिय भाषाको मान्यता दिएको छ त? यसको उत्तर रहेको छ नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रिय भाषा हुन् है। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ नेपालको संविधान अनुसार राष्ट्र भनेको के हो त? नेपालको संविधानको धारा 3 बमोजिम है बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेको समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा के हो त? राष्ट्र हो है। अनि त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ नागरिकता सम्बन्धी व्यवस्था संविधानको कुन भागमा गरिएको छ हैन? यसको सही उत्तर भाग 2 मा हैन। त्यसैगरी प्रश्न नम्बर 13 मा संविधानको अनुसार नेपालमा कस्तो नागरिकताको व्यवस्था गरिएको छ? प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 14 मा नेपालको संविधानको कुन धारामा लैङ्गिक पहिचान सहितको नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ त? धारा 12 मा हैन। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ नेपालको संविधानको कुन भागको कुन धारामा मौलिक हकहरूको व्यवस्था गरिएको छ? यो चाहिँ भाग 3 मा हैन, मौलिक हकहरूको व्यवस्था भाग 3 को धारा 16 देखि 46 सम्म जम्मा 31 वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। यो 31वटा मौलिक हकहरू याद गर्ने ट्रिक लिएर आउनेछु तपाईहरुकोमा अर्को भिडियोमा।
यहाँ चाहिँ केही मौलिक हकहरूको महत्त्वपूर्ण मौलिक हकहरूको मात्रै चर्चा गरिएको छ। जस्तै कि न्याय सम्बन्धी हक धारा कतिमा व्यवस्था गरिएको छ त? धारा 20 मा हैन। त्यसैगरी सम्पत्तिको हक धारा कतिमा रहेको छ त? धारा 25 मा। त्यसैगरी सूचनाको हक धारा 27 मा हैन, सूचनाको हक सम्बन्धी चाहिँ धारा 27 मा व्यवस्था गरिएको। सामाजिक सुरक्षाको हक धारा 43 मा व्यवस्था गरिएको छ हैन। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ उपभोक्ताको हक धारा कतिमा रहेको छ त? धारा 44 मा। त्यसैगरी संवैधानिक उपचारको हक धारा कतिमा रहेको छ त? यसको उत्तर चाहिँ धारा 46 मा हैन। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ मौलिक हकको कार्यान्वयन नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ हैन? त्यसको चाहिँ प्रश्न नम्बर धारा 47 है। यसको सही उत्तर चाहिँ धारा 47 मा चाहिँ। अनि त्यसैगरी प्रश्न नम्बर 23 मा नागरिक कर्तव्य संविधानको धारा कतिमा व्यवस्था गरिएको छ त? धारा 48 मा चाहिँ यसको व्यवस्था गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 24 मा राज्यका निर्देशक सिद्धान्त धारा कतिमा व्यवस्था गरिएको छ भन्ने प्रश्न रहेको छ। यसको उत्तर भाग 4 को धारा 50 मा चाहिँ राज्यका निर्देशक सिद्धान्तहरूको व्यवस्था गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ राज्यका नीतिहरू कतिवटा रहेका छन्? यो 13वटा रहेको छ। भाग 4 धारा 51 मा यसको व्यवस्था गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ राज्यको दायित्व धारा कतिमा रहेको छ त? धारा 52 मा चाहिँ राज्यको दायित्वको बारेमा व्यवस्था गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 27 मा राज्यको संरचनाबारे नेपालको संविधानको धारा कतिमा व्यवस्था गरिएको छ? भाग 5 को धारा 56 मा। त्यस्तै राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था धारा कतिमा रहेको छ त? उत्तर भाग 5 को धारा 57 मा रहेको छ। त्यस्तै राजस्व स्रोतको बाँडफाँड धारा कतिमा व्यवस्था गरिएको छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर धारा 60 मा हैन। त्यसैगरी प्रश्न नम्बर 30 मा रहेको छ संविधानको धारा कतिमा राष्ट्रपति सम्बन्धी व्यवस्था गरिएको छ? यसको रहेको छ भाग 6 को धारा 61 मा। त्यसैगरी प्रश्न नम्बर 31 मा रहेको छ राष्ट्रपतिको कर्तव्य के हुने भनी व्यवस्था गरिएको छ त? राष्ट्रपतिको कर्तव्यमा चाहिँ संविधानको पालना र संरक्षण चाहिँ प्रमुख कर्तव्य हुने भनी व्यवस्था गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 32 मा राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुने व्यवस्था धारा कतिमा रहेको छ त? उत्तर चाहिँ यसको धारा 70 मा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 33 मा रहेको छ राष्ट्रपतिको पदावधि कति वर्षको हुन्छ? 5 वर्षको हुन्छ। त्यस्तै प्रश्न नम्बर 34 राष्ट्रपति हुन कम्तीमा कति वर्ष पुरा भएको हुनुपर्छ? यसको सही उत्तर 45 वर्ष हो। प्रश्न नम्बर 35 मा राष्ट्रपति र उपराष्ट्रपतिको शपथ को समक्ष हुन्छ भन्ने प्रश्न रहेको छ। यसको चाहिँ सही उत्तर प्रधान न्यायाधीश समक्ष हुन्छ। त्यसैगरी प्रश्न नम्बर 36 मा नेपाल सरकारको कार्यकारिणी अधिकार कसमा निहित हुन्छ? मन्त्री परिषदमा धारा 75 मा चाहिँ यसको व्यवस्था गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 38 मा रहेको छ मन्त्री परिषदको गठनबारे धारा कतिमा व्यवस्था गरिएको छ? धारा 76 मा चाहिँ मन्त्री परिषदको गठनबारे व्यवस्था गरिएको छ। त्यस्तै प्रश्न नम्बर 39 मा रहेको छ प्रधानमन्त्री, उप प्रधानमन्त्री र मन्त्रीले को समक्ष शपथ लिन्छ त? राष्ट्रपति समक्ष शपथ ग्रहण गर्छ। त्यसैगरी प्रश्न नम्बर 40 मा राज्य मन्त्री र सहायक मन्त्रीले को समक्ष शपथ लिन्छ त? प्रधानमन्त्री समक्ष चाहिँ शपथ लिन्छ। त्यसैगरी प्रश्न नम्बर 41 मा रहेको छ प्रतिनिधि सभाको गठन सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ त? धारा 84 मा गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 42 मा रहेको छ प्रतिनिधि सभामा कतिजना सदस्य हुन्छ? हैन, यसको सही उत्तर रहेको छ 275 जना, जसमध्ये चाहिँ प्रत्यक्षबाट 165 र समानुपातिक 110 जना रहेको हुन्छ। त्यस्तै प्रश्न नम्बर 43 मा रहेको छ राष्ट्रिय सभाको गठन धारा कतिमा व्यवस्था गरिएको छ?
धारा 86 मा रहेको छ। राष्ट्रिय सभामा कतिजना सदस्य हुन्छ? प्रश्न नम्बर 44 मा रहेको छ। यसको उत्तर चाहिँ 59 जना, प्रत्येक प्रदेशबाट 8-8 जना र 3 जना राष्ट्रपतिबाट चाहिँ मनोनयन गरी जम्मा चाहिँ 59 वटा रहेको हुन्छ। त्यसै गरी प्रश्न नम्बर 45 मा रहेको छ, प्रतिनिधि सभाको सदस्यको कार्यकाल कति वर्षको हुन्छ? यसको सही उत्तर 5 वर्षको हुन्छ। त्यस्तै राष्ट्रिय सभा सदस्यको कार्यकाल कति वर्षको हुन्छ? प्रश्न नम्बर 46 मा रहेको छ। यसको सही उत्तर 6 वर्ष हुन्छ हैन। राष्ट्रिय सभा एक अस्थायी सदन हुनेछ भन्ने व्यवस्था रहेको छ। त्यसै गरी प्रश्न नम्बर 47 मा रहेको छ, सङ्कटकालीन अवस्थामा पनि पूर्ण रूपमा लागू हुने मौलिक हक कुन हो? यो समानताको हक रहेको छ, जुन सङ्कटकालीन अवस्थामा पनि पूर्ण रूपमा लागू हुन्छ। त्यसै गरी प्रश्न नम्बर 48 मा रहेको छ, नेपालको संविधान अनुसार प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी कुन तहको अधिकार सूचीमा पर्दछ? यो सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा पर्दछ। त्यस्तै प्रश्न नम्बर 49 मा रहेको छ, महाभियोगको व्यवस्था कुन धारामा गरिएको छ त? धारा 101 मा। त्यस्तै प्रश्न नम्बर 50 यानि अन्तिम प्रश्नमा रहेको छ, अवशिष्ट अधिकार भनेको के हो? यसको उत्तर संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूची वा साझा सूचीमा उल्लेख नभएको वा संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषयमा सङ्घको अधिकार हुनेछ। यसैलाई के भन्छ त? अवशिष्ट अधिकार भनिन्छ। यसको व्यवस्था धारा 58 मा गरिएको छ है। संविधानको धारा 58 मा चाहिँ अवशिष्ट अधिकारको व्यवस्था गरिएको छ। यस्तै संविधानसँग सम्बन्धित अन्य प्रश्नहरू अर्को भिडियोमा पनि लिएर आउनेछु हैन। कृपया च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नुहोला ताकि आउने भिडियोहरूको नोटिफिकेसन तपाईहरूमा पुगोस्। धन्यवाद।